नमस्कार। क्यालिफोर्नियामा अब इभिनिङ वाक, साथमा हामी दुईजना फर्कन हिँड्दैछौँ। अब अमेरिका आइसकेपछि हेर्न पनि त पऱ्यो नि सबै थोक। हेर्ने क्रम जारी छ। डाँडापाखा रमाइला, सुनसान छन्, सब गाडी लिएर हिँड्छन्, हामी मात्रै हो पैदल। कोही कोही वाकिङ गरेर निस्केका हुन्छन् कुकुर लिएर। यस्तै रहेछ यहाँको जिन्दगी, रमाइलो छ हेर्दाखेरि चाहिँ। धन सम्पत्ति हुनु त रमाइलो हो, गरी खानु पर्दा चाहिँ अब के छ थाहा छैन। घुम्न आएको फिरन्ते परियो, त्यो भावनाले घुम्ने घुम्ने फर्कने। आफ्नो देश स्वर्ग, जहाँ गयो भने उतैको याद आउने, सबै कुरा दाज्न मिल्ने उतैको। ओहो, हाम्रो नेपाललाई यो भइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने लाग्ने, यस्तै रहेछ जिन्दगी। अहिले हामी चाहिँ क्यालिफोर्निया ओकल्यान्ड हिल्सको डाँडामाथि छौँ। सडकमा दुईजना आरामले वाकिङमा हिँडिरहेछौँ। रमाइलो छ सबैतिर हेर्दाखेरि। डाँडा पाखा घरहरू प्रशस्त छन्, पारी पारी प्रत्येक घरमा बाटो पुगेको छ, पानी सुविधा। अरूभन्दा पनि रमाइलो यहाँ के रहेछ भने धारामै मुख लाएर पानी खान मिल्ने, शुद्ध पानी, तताउनु पर्ने, फिल्टर गर्नु पर्ने, केही गर्नै पर्दैन। त्यो चाहिँ गजब। र धारा कहिले मर्दैन। हाम्रो जस्तो मिलमजी मिलमजी भन्नुपर्ने, ए लौ न खाने पानी भन्नुपर्ने रहन्छ। आनन्दले पानी चाहिँ 24 आवर घरमा ढुक्कले आउने। फेरि घुम्दै आउँदा आइपुग्यो यो पुरानो ठाउँ। धेरै पटक आइसकेँ यहाँ वाकिङ गर्दा गर्दा, योभन्दा अगाडि आउँदाखेरि पनि। पारी देखिएको सान फ्रान्सिस्को सिटी, अग्ला अग्ला घरहरू, हामी डाँडामा ओकल्यान्ड हिल्समा, बिचको समुद्रको भङ्गालो, यो वारिपट्टि बे एरिया, पाखाभरि घरै घर। हेर्दा जङ्गल चाहिँ लाग्यो तर सुन्दर बस्ती छ यहाँ। यो जङ्सन ट्राफिक बत्तीले काम गरेको छ। अब यहाँ मानिसले बाटो काट्न पर्खन्छन्। यहाँ हामी रातो बत्तीमा रोक उभिनै पर्छ। क्रस गऱ्यो भने गाडीले हान्नु सक्छ। माथि क्यामेरा छ, क्यामेराले मोनिटर गरिरहेछ। उतापट्टिको बाटो खुल्यो, गए मानिसहरू। हामीहरू चाहिँ यहाँ अब पर्खिरहेको छौँ। पारिपट्टि एउटा म्याडम पर्खिरहनु भएको छ। अब यहाँ बत्तीले हामीलाई आइज भनेपछि बल्ल जाने हो, नत्र बाटो क्रस गरेर गाडीले हान्यो भने गाडी जिम्मेवार छैन। ल, टर्न गर्ने रहेछ, फर्किन्छन्। अब त्यो टर्न गर्नलाई यसले जान दियो। ल, अब हाम्रो पालो। ल ल, ठ्याक्कै बत्ती बल्यो, हामी गाडी रोकिएको छ, हामी बाटो क्रस गऱ्यौँ। अब झिबी झिबी गरिसक्यो, 10 सेकेन्डभित्र हामी क्रस गर्नु पर्यो। यी पसलहरू सबै विभिन्न भेराइटीका पसलहरू छन्, अति महँगा। हिसाब त किताब त नगरे नै हुन्छ किन्नको लागि त। हेलो, यहाँ एउटा सुनचाँदी हिराको पसल छ। पार्किङको पनि गजबको सिस्टम छ यहाँ। यहाँ पैसा तिर्नको लागि चाहिँ यहाँ यो मेसिनमा पैसा हाल्ने, कार्ड छिराउने, अनि कति घन्टा पार्क गर्ने गर्न पाइयो। ल, यो मोन्टक्लेयर सिटीमा यो एलिमेन्ट 7 लेखेको यो गाँजा सम्बन्धी दोकानमा आइपुगेको छु। A new cannabis experience dispensary now open, खुला रहेछ। म चाहिँ यहाँभित्र जान लागेँ। यसरी उहाँले एउटा प्रेसक्राइब मेडिसिन केही किन्नुभएको छ गाँजा सम्बन्धी, यहाँ रहेछ। यसरी भित्र पनि छिर्ने मौका पाएँ। उहाँले चाहिँ एक्सप्लोर you के के लेख्नु छ, एलिमेन्ट्री। यहाँ चाहिँ गाँजा सम्बन्धी सम्पूर्ण आइटमहरू प्रेसक्राइब मात्रै बिक्री हुँदो रहेछ। प्रेसक्रिप्सन छ भने किन्न पाइयो, otherwise no. Hi, may I know what is your name, sir?
Hi, how you doing? What's up?
Fine, good, yeah.
Yeah, I'm great.
And what types of you are selling?
We sell a lot of cannabis products. Good flower, edibles, drinks, stuff for pain, stuff to get high.
Cannabis products. Oh.
You know.
If doctor prescribe, you will give that, okay?
Yes, sir.
Otherwise, no.
You can come with a medical recommendation.
In recommendation, then yeah, okay.
40% off, I think. You don't pay taxes.
Okay. Okay, thank you. Thank you very much. ल, यस्तो पसल, यो भित्र चाहिँ जान इन्ट्री रहन्छ। यो अङ्ग्रेजी राम्रो नजान्नु पनि टेन्सनै हो कि। अब बिचरा उनीहरूले के भन्न खोज्थे मैले के बुझिनँ। गाँजाको व्यापार पनि यहाँ रहेछ, तर प्रेसक्रिप्सनबाट यो लिक्विडहरू, तेलहरू, मालिसहरू, केही ड्रिङ्क्सहरू खान मिल्ने कुराहरू उहाँहरूले सप्लाई गरिदिनु हुँदो रहेछ। सिधै गाँजा चाहिँ दिने होइन कि गाँजाबाट बनेका कुराहरू चाहिँ उहाँहरूले बेच्नु हुँदो रहेछ। यो मोन्टक्लेयर सिटी अमेरिकाको क्यालिफोर्निया सान फ्रान्सिस्को अन्तर्गत के भन्छन् यो ओकल्यान्ड डिस्ट्रिक्ट मोन्टक्लेयर सिटीमा हामी छौँ। अब हामी वाकिङ गर्दै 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 माथितिर लाग्दैछौँ, हेर्दैछौँ के के देखिन्छ। देखाएको कुरो त यहाँहरूलाई म सेयर गर्दैछु। ल, यो ट्रेलमा आइपुग्यौँ। यसरी मानिसहरू हिँडिरहेका छन्, वाकिङ गरिरहेका छन्। यो चाहिँ मान्छे हिँड्नको लागि मात्रै बनाएको। यहाँको मानिसहरू कुकुर डोराउने, यो बाटो हिँड्ने। अहिले चाहिँ कुकुरबाट भेटिएछ। अहिले दिउँसो छिटै छौँ, अलिक साँझ पख चाहिँ धेरै बुढाबुढीहरू कुकुर लिएर डोर्याएर हिँड्ने प्रशस्तै देखिन्छन्। हेर्दाखेरि जङ्गल छ, घरहरू छन् नजिक नजिकै। लगभग 1.6 माइल, 1.5 माइल रहेछ यहाँ। त्यो भनेको अढाई किलोमिटर जति यो बाटो। साँझ पख हिँड्न जङ्गलको बिच रमाइलो छ वाकिङ। यो बाटो चाहिँ अमेरिकामा यो बुढाबुढीहरू कुकुर डराउने, हिँड्ने, गफ गर्ने धेरै हुँदो रहेछ। कुकुर चाहिँ यहाँका छोराछोरी हुन्। 18 वर्षपछि छोराछोरी खुट्टा लागिहाल्ने, अलग्गै बस्ने। कुकुर चाहिँ यहाँका भाग्यमानी हुन् अमेरिकाका। यसरी छोराछोरीको माया पाएर बसेका हुन्छन् बुढाबुढीहरूले। अन्त फेरि हेलो, यस्तो संसार यस्तो छ। र यहाँ कतिपयको जागिर पनि त्यस्तो हुँदो रहेछ कि छोराछोरी काम गर्न जाने, छोराछोरी हेरिदिने, कुकुर डराउन लगिदिने, बापतको पारिश्रमिक पनि पाउँदो रहेछन्। यसरी यो बाटो तल हाइवे चाहिँ फेरि यत्रो गाडी गुडिरहेको देखिन्छ नि डिलमाथि। रमाइलो ठाउँ छ, रमाइलो माने रमाइलो, मनमा चैन भए रमाइलो, मनमा चैन छैन, समस्या समस्यामा छ मान्छे, अब कमाइ धमाइ पनि छैन भने कहाँबाट रमाइलो मान्नु। यस्तो छ संसार। घरहरू पनि दामी दामी छन् हेर्दाखेरि, जङ्गलभित्र घरहरू हेर्दाखेरि जङ्गल देखिन्छ, बाटोघाटो यस्तो बनेका गजब छ। ल यसरी यो पार्कमा पानीको फोहोरा, बस्ने ठाउँ, केटाकेटीहरू खेल्नेलाई ठाउँ रमाइलो, हाँसै हाँसको बथानहरू सबै थोक रहेछ त यहाँ त। ल हाँसहरू आइरहेछन्, चरिरहेछन्, रमाइलो छ पार्क, फुलै फुल। सबैभन्दा राम्रो त यो पो हो त, जङ्गलदेखि तल रहेको यो पानीको फोहोरा। ल कस्तो आउँछ आज। ल घुम्दै हिँड्दाखेरि त्यहाँ हिमालय नेपालको झन्डा देखियो अनि Himalayan curry house, Indo Nepalese Indo cuisine. ल खुसी लाग्यो यो अमेरिकामा पनि नेपालको झन्डा देख्न पाउँदा। यहाँ छिरेको। यहाँ हाम्रो साउजी सर बाहिर बस्नुभएको छ। नमस्कार सर।
म Himalayan curry house.
हजुर हजुर।
हामीले यो ओकल्यान्डमा सान फ्रान्सिस्को बे एरियामा यो हिमालयन करी हाउस खोलेको 8 वर्ष भयो।
8 वर्ष भइसक्यो।
8 वर्ष भयो।
ए हजुर, यही ठाउँमा खोल्नुभयो कि अन्तबाट सिफ्ट हुनुभयो? ए अहिलेसम्म जहाँ चलिरहेछ। ल सरको भित्र करी देखाउँदै जाउँ त, हेर्नु एकचोटि किचन करी कस्तो कस्तो छ। यसरी खोल्नु भएको चटक्क दुई तिनवटा साना टेबल उहाँहरू। ल भित्र किचन रहेछ सानो चिटिक्क परेको। भनेपछि खाना सानो को त खाना राम्रो हुन्छ, मिठो हुन्छ भन्छ नि सानो रेस्टुरेन्टको त।
ए हाम्रो यो नेपाली इन्डियन रेस्टुरेन्ट अरू नेपाली रेस्टुरेन्टभन्दा अलिक डिफ्रेन्टै छ है।
है? डिफ्रेन्टै छ हजुर।
हाम्रो यहाँ अब अर्को एउटा रेस्टुरेन्ट हाम्रो सान फ्रान्सिस्कोमा छ।
ए सरको शुभ नाम चाहिँ के हो?
मेरो नाम चाहिँ शरद ताम्राकार।
ए नेपालमा घर चाहिँ कहाँ हजुरको?
घर चाहिँ मेरो काठमाडौँ ललितपुर।
ललितपुर हो। ए नेपाल यहाँ आउनु भएको चाहिँ कति वर्ष भयो?
म आएको 12 वर्ष।
12 वर्ष भइसक्यो। ए ल पछाडिपट्टि नेपालको राष्ट्रिय झन्डा, ल सेल्युट झन्डालाई, खुसी लाग्यो। सरको मेन्यु यस्तो रहेछ। अब हेरौँ यहाँ के के छ, सरले के के खाना दिनुहुन्छ, हामी के खाजा खाउँ भनेर छिरेका छौँ। बाँकी टु बी कन्टिन्यू। अब यो रेस्टुरेन्ट हेर्दाखेरि चाहिँ खाली छ, तर उहाँहरूलाई मारामार चाहिँ भ्याइ नै भ्याइ छ। अनलाइन सिस्टम, अर्डर गर्ने अनि कतिलाई त होम डेलिभरी गरिदिनु पर्ने, कतिपय यही लिन आउने। उहाँहरूको भित्र चाहिँ पकाउने काम जारी। हेर्दाखेरि चाहिँ हो रेस्टुरेन्ट त खाली छ जस्तो लाग्ने कि, बडा अनौठो सिस्टम यहाँको। अब अनलाइनमा सबै कुरा अनलाइन छ यहाँ चाहिँ। टु गो भन्दा छन्, कतिपयले खाना खाएपछि बोकेर लिएर जाने, यो पुर्याइदिनु पर्ने टु गो, त्यसरी चल्दो रहेछ यहाँको रेस्टुरेन्टहरू। ल आज अब साँझ पनि पऱ्यो, गुडतिर लाग्ने भइयो। यो आजको भिडियोको अर्थ चाहिँ के हो भने हामी आफन्त छोराछोरीहरूलाई भेट्न आउँछौँ अमेरिका। आउँदाखेरि नानी बाबु हेर्ने गरी आएको छौँ भने त टाइम पास भयो, नत्र उनीहरू काममा गइसकेपछि घरमा के गरी बस्ने, त्यसको लागि चाहिँ समस्या हुने रहेछ। र हामी आज बरालियौँ, गाँजा बिक्रीको पनि हेऱ्यौँ र प्लस अहिले नेपाली रेस्टुरेन्ट पनि हेऱ्यौँ र घुम्दै घुम्दै अब हामीहरू चाहिँ घरतिर लागेका छौँ। यो मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइबको जिम्मा यहाँहरूलाई। धन्यवाद, बाई बाई, सी you.